ल लस्सी आइसक्यो, यो अलरेडी बनाएर राखेको हुन्छ फ्रिजमा।
उतै गयौँ ल।
4:21 गइसकेको छ गाइज, देख्न सक्नुहुनेछ। ल गाइज हामी चाहिँ फाइनल्ली यो राँके पुग्यौँ है। 9:15 गइसकेको छ, तर हामी स्टिल यो राँके बजारमै छौँ। अब चाहिँ हामी जान्छौँ यहाँनिर बसेर नास्ता सस्ता खाइयो।
स्टिल कि हलुङ्गे।
Hello guys, good morning, good morning Jhapa. Finally हामी अहिले झापामा छौँ हाम्रो सरलाई भेटेर होइन। सो आज बिहानै भ्लग स्टार्ट भइराखेको छ। ओहो अरे खै खै चाबी हेरौँ न, चाबी। आम्बो आज त फेरि सानै फाल्टो हुन्छ कि अब यहाँ टक्कसँगले आजको सानै फाल्टो हुनेवाला छ होइन, टक्क कारमा होइन।
हान्नु पऱ्यो।
सो अब हामी चाहिँ कफी खानलाई एकदम बिहानै मिस्टर गोविन्द सर काका आउनु भएको छ। अब हामी कफी, ब्ल्याक कफी खानलाई यहाँ कता जान्छौँ। अनि आजको भ्लग पनि स्टार्ट भइसकेको छ होइन, हिजोको भ्लग अपलोड भइसकेको छ। हिजो चाहिँ हामी एकदम छिटो हिँडेको तर लास्टै ढिलो आइपुग्यो यहाँनिर बिर्तामोड। सो भन्दै गर्दाखेरि अब चाहिँ हामी लाग्छौँ कफी हाउसतिर है। यात्रा सुरु भइसक्यो गाइज। बिर्तामोडको नयाँ बस पार्क गाइज देख्न सक्नुहुनेछ। हामी चाहिँ सधैँ जस्तै अब बिहान त यसो खानै पर्यो हल्का फुल्का होइन, रक्सी होइन है, कफी रक्सी त नि खाँदैन है हामी।
दिनै पर्यो। बस पार्क।
बिर्तामोडको बस पार्क गाइज देख्न सक्नुहुनेछ। This is बिर्तामोडको बस पार्क है। गोविन्द सर चाहिँ अघि धरानबाट आउनु भएको यहाँनिर।
धरानदेखि कति घन्टामा आइपुग्नुभयो तपाईँ?
सो बाटो त लास्टै खतम छ होइन,
राति नै हिँडेको। बाटो झिकझ्याकले।
बनाउँदैछ नि त अहिले बाटो।
कहाँ यहीँ खाउँ कि पर जाउँ सिटी सेन्टर?
सो त्यही भएर दामी ठाउँमा चाहिँ गएर खाउँ न यार, आनन्द होस् न बस्नलाई पनि।
त्यही त। ए उसमा जाउँ न, ह्याङआउटमा। ह्याङआउट कहाँनिर छ? पर ऊ मुक्ति चोकतिर कता होला ह्याङआउट?
कहाँ हो यहीँ?
खै I don't know.
त्यहाँ ऊ Bhadrapur road भनेको कहाँ हो?
भद्रपुर रोड भनेको
यो अगाडि जाने र यो एउटै हो?
हामी यो बिएनसी हस्पिटलको अगाडि छौँ।
होइन,
हामी जाँदैछौँ कफी खानको लागि भनेर हामी जाँदैछौँ।
यो त यो हो नि सुजुकीको हो। वागनर, त्यो राम्रो नि,
सो यहाँनिर चाहिँ मस्तसँगले गफ गर्दै जाँदैछौँ हामी चाहिँ।
महँगो पनि नि त्यो।
अनि बिर्तामोड चाहिँ अहिले अब सुनसान छ, अब एकछिनपछि चहलपहल सुरु हुन्छ है। कफी खान आएको 1 घन्टा 40 मिनट लाग्छ अरे।
बस्नु त बदल्दा
सो यहाँनिर अब हाम्रो फोटो पो सुट हुन्छ। दामी ठाउँ पो रहेछ, दामी पो रहेछ। अनि राम्रो फोटो सुट हुँदैछ,
यो यता हेर्नु है।
फोटो पो सुट हुँदैछ हाम्रो त। खोइ भएन, खिचेकै छैन
कस्तो
देखिनु पऱ्यो नि त।
यता। ल हो,
सेक्सी माला। प्लास्टिक त सबै छ जस्तो रहेछ त्यहाँ।
ओहो भ्लग त भएको भएकै रहेछ। सो हामी यहाँनिर कफी खान आएको, कफी पाइएन।
नहुँदो रहेछ।
अब हामी सिटी सेन्टर जान्छौँ, उतातिर जाउँ। अब सिटी सेन्टर जाउँ होला है, फेरि फर्किहाल्नु पर्ने हो क्या। यो चाहिँ मुक्ति चोकको अलिक ओरतिर रहेछ।
अब उतै जाउँ सिटी सेन्टरतिरै
ह्याङआउट भन्ने क्याफेमा
लङ लागिरहने।
आएको, भएन के ट्याक्टेरिका भर्खर सोर्दै रहेछ।
भर्खरै सोर्दै रहेछ यार, राति 2 बजीतिर सुतेको जस्तो रहेछ होइन।
हिजै सोर्नु पर्ने हो नि त होइन, यो त होटल हो कि होइन? लु भन त, तिमी त वरिष्ठ।
हो नि, अहिलेसम्म अहिले कफीको त अहिलेसम्म पाउनु पर्ने,
त्यही त यार, अहिले कफीको लाम लाग्नुपर्ने टक्कसँगले
त्यही त।
अहिलेसम्म त कफी पाउनु पर्ने।
हामी अलिक बिहानै उठेर आएछौँ क्या।
अनि हिजो अल्छी रहेछन् साथीहरू, हिजै सफा गरेर सुत्नु पर्ने।
यो होटल अल्छे अल्छे रहेछ यहाँको काम गर्ने।
ल हामी सिटी सेन्टर आइसकेका छौँ। अब हामी यहाँनिर गएर ब्ल्याक कफी खानेछौँ मस्तसँगले। अनि चाहिँ फ्रेस बनाउने हो ज्यानलाई, अनि त्यसपछि खाना खाने हो, भोक पनि लागिरहेछ गाइज होइन। ल कफी आयो है फाइनली गाइज है। अब यसमा चाहिँ हामीले एउटा सुगर लाउने हो।
यसरी मोल्ने हो चिनीलाई, अनि यसरी पिउने हो। बिस्कुटहरू छ। सो हामी चाहिँ मस्तसँगले कफी खाएर फर्किँदैछु। म चाहिँ आनन्द चिलेट तरिकाले पछाडि यस्तरी बसिरहेको छु होइन, अनि ब्रदरहरू अगाडि छ। अब चाहिँ हामी टक्क खाना खाएर हो या एकछिनमा खान्छौँ। सुरुमा अब हाम्रो सामानहरू ल्याउँछौँ र अनि हामी यातायातमा जान्छौँ। यातायातमा काम छ हाम्रो थोरै। सो अनि हेरौँ आजको दिन कता कता के के हुन्छ भन्ने कुरा त भ्लग हेर्दै जाँदाखेरि मात्रै थाहा हुन्छ। सो त्यस्तै छ गाइज होइन।
बाइकको ट्रायल छ यहाँ।
होटलमा हामी चेक आउट भइसकेको अवस्था। अब चाहिँ हामी खाना खानलाई यहाँ जान्छौँ। तिमी जाऊ न, तुमदेनमा जाऊ, म लिएर आउँछु उसलाई, देख्दैन नि उसले। अनि यहाँ छ हाम्रो गुरुजी।
ब्रेक हान्दा त पछाडिदेखि ड्याममै दिन्छ नि।
हामी चाहिँ अहिले खाना खाएर अब हामी यातायाततर्फ जाँदैछौँ। फेरि पनि हामी बिर्तामोडको यो मुक्ति चोकमा पुग्न आँटेका छौँ। यहाँनिर अहिले निकै धेरै गाडी भेला भइसक्यो, अघि अलिक धेरै अलिक कम थियो। सो खाना मस्तसँगले खाइयो, सुँगुरको मासुसँग रक्ती लगाएको भात खाइयो। लम म त्यो चाहिँ खिचिएन, खाएको चाहिँ खिचिएन गाइज, किन भन्दा धेरै खानुपर्ने हुन्छ, लाज हुन्छ नि भिडियोमा त।
त्यो चाहिँ खिचेन। त्यही भएर
सो तेन्जिङ चाहिँ यहाँनिर बाइकमा आउँदैछ, पछाडि आउँदैछ यहाँनिर। ए कहाँ रह्यो?
ऊ छ त्यहीँ छ।
ए अलिक पर छ। ए ऊ यहाँ गयो तेन्जिङ, ऊ यहाँ जाँदैछ केटो। उयो अगाडि जाने यो तेन्जिङ ब्रदर हो। ऊ चाहिँ बाइकमा छ, ऊ डन हो।
यातायातको रमाइलो।
यातायातमा चाहिँ मस्तसँगले हामी वेटिङ गरिरहेको छु, वेट गरिरहेछ। मेरो लाइसेन्स रिन्यू भएर आउन बाँकी छ।
हाम्रो मामा हो मिकल।
अनि कसको मामा?
ओए मेरो मामा।
अनि हामी चाहिँ यहाँनिर यो वेट गरिरहेछौँ। आइसक्रिमहरू खायौँ, पानीहरू खायौँ, अनि पनि हाम्रो लाइसेन्स बिल बुकहरू आएको छैन।
मैले केही खाएकै छैन त।
अनि यहाँ चुप्पो लागेर बसिरहेछौँ यातायातमा गाइस। देख्न ऊ तेन्जिङ
कति राम्रीहरू हो, आम्मामा कति राम्रीहरू हो।
म तपाईँकै भिडियो खिचिरहेको छु क्या।
चाहिँ यहाँनिर फोनमा बोलेको बोलेको छ। 24 घन्टा ऊ फोनमा बोल्ने उसको काम मात्र। भात खाँदा पनि फोनमै बोल्छ, खाजा खाँदा पनि फोनमै बोल्छ, नास्ता खाँदा पनि, चिया खाँदा पनि, यस्तो रेड बुलहरू चिसो सबै खाँदाखेरि ऊ 24 घन्टा फोनमा बोल्ने हो गाइज है।
मेरो बिल्ला हान्नुभयो होइन तपाईँले?
रियल्ली भन्नुपर्दा होइन भने म अहिले भरे अर्को भ्लगमा पनि देखाउँछु ल, अर्को नेक्स्ट ठाउँ जानेर यसो चिसो चिसो खाँदाखेरि।
हेलो गाइज, यहाँ हाम्रो ट्याटु हेर्नुहोस् यहाँ।
यस्तो बिग छ होइन ट्याटु। किन हाँस्नुभयो? मैले ट्याटु खोपेको होइन गाइज, पदम दाइले राति सुतेको बेलामा खोपिदिएको ट्याटु हो यो। देखाउनु न यता अलिक खतरा छ ट्याटु होइन। मा सुहाउँछ क्या मलाई ठिक्क फेरि यो ट्याटुले नि। ज्यान पनि खतरै छ नि त मेरो।
बस्दा बस्दा लास्ट झ्याउ भयो। अब चाहिँ हामी भाटभाटेनीमा गएर लस्सी खाने निर्णय गऱ्यौँ। यो गर्मीमा टक्क लस्सी खानलाई मजा हुन्छ नि त गर्मीमा। अनि अब हामी सिधै जान्छौँ भाटभाटेनीतिर। यहाँ चाहिँ एकदम धेरै मान्छेहरू भिड हुन्छ नि त, सब कुरा यहीँनिर हुन्छ।
यतादेखि जाउँ, यतादेखि
अनि मान्छेहरू एकदम भिड हुन्छ।
शीतल शीतल जाउँ न।
अफ गाइज मरियो कारभित्र, यस्तो गर्मी लाग्यो। हामी चाहिँ यो भाटभाटेनी यहीँनिर छ, त्यहाँनिर जानेर लस्सी खाने अब मस्त। भाटभाटेनीमा पनि एसी चल्दैन पो है, यस्तो गर्मी लाग्यो, बल्ल एसी चल्न थाल्यो यहाँनिर। अनि ब्याक साइडमा म बसिरहेको छु। अनि हामी चाहिँ टक्कसँगले ओ अलिकति शीतल भयो कि जस्तो लाग्यो। काडा मरिँदो रहेछ हौ, झापामा त मरिँदो रहेछ, लास्टै गर्मी आइसकेछ।
हाल्ने गाडी पार्किङमा
ल हामी भाटभाटेनी पुग्यौँ है, यहाँनिर टक्कसँगले।
सुइँ तल गाडी पार्किङमा हाल्ने राजा, अनि लिफ्ट चढेर सर लिफ्ट चढेर भुइँ जाने ल।
भाटभाटेनी। हामी यहाँनिर अब पार्किङ गर्छौँ गाडीलाई सिधै तल मुनि है।
भाटभाटे नि आइपुग्यौँ हामी।
अनि त्यसपछि टक्कसँगले लिफ्ट चढेर माथि लास्ट फ्लोरमा छ होटल चाहिँ, सो त्यहाँनिर जाने हो।
चिसो भयो है यहाँ अहिले चाहिँ।
ल सोरुमभित्र छिर्यौँ हामी, अन्डरग्राउन्डमा छ पार्किङ चाहिँ। आम्बो अँध्यारो भयो।
यो गाडी
ल हामी चाहिँ लिफ्टमा फोरमा हालौँ न, फोरमा माथि त त्यो फर्निचर हो के।
फोरमा हो।
अब हामी जाँदैछौँ। ऊ यहाँ टिभी राखिदिएको रहेछ यार। गयो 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 गयो।
त्यो गर्नु
ए लास्टै गर्मी लाग्यो यार मलाई त, यस्तो गर्मी लाग्यो।
उता हेर न उता।
ए यता चाहिँ देखाउनु पुगेको।
उता चाहिँ देखाउनु न, अझै एक टप माथि हिँड्दै जानु अनि
कहाँ जाने अब
ल लस्सी आइसक्यो, यो अलरेडी बनाएर राखेको हुन्छ फ्रिजमा। ल लस्सी आयो गाइस फाइनली। अनि अब यसलाई चाहिँ हामीले यसले खाने हो यस्तरी। मैले अघिदेखि भनेको नि, जे गर्दा पनि मोबाइल खेलाउँछ भनेर देख्न सक्नुहुनेछ। ल गाइस फाइनली अब हाम्रो काम भइसक्यो। देख्न सक्नुहुनेछ यहाँनिर मेरो लाइसेन्स रिन्यू भइसक्यो। 3000 1500 चाहिँ मलाई फाइन लाग्यो क्या, किन भन्दा 3 महिना कट्नु नहुँदो रहेछ। के भन्छ लाइसेन्सको म्याद 3 महिनासम्म चाहिँ टाइम पाउँदो रहेछ। 3 महिनादेखि एक दिन माथि गयो भने सकियो। मेरो 3 महिनाभन्दा माथि भएको रहेछ, फेल भएको। अब यो 5 वर्ष 2028 एक्सपायर डेट 2029 डिसेम्बर 9 को छ होइन। मेरो 2025 डिसेम्बर 10 मा सकियो, अब 2029 डिसेम्बर 9 मा रहेछ। सो अब चाहिँ 3 महिनाभित्रमा म रिन्यू गर्नेछु गाइज। 3000 फाइन परिहालेँ।
बेड 1500 हो।
अनि बिलबुक पनि रिन्यू भइसक्यो। यो चाहिँ बिलबुक चाहिँ मैले पोहोरै रिन्यू गरेको थिएँ, पोहोरभन्दा पनि अस्ति साउनतिर रिन्यू गरेको थिएँ। 50-51 हजार तिरेर 2 वर्षको एकैचोटि रिन्यू गरेको थिएँ। सो योचोटि चाहिँ 200 रुपियाँ तिर्यो अनि रिन्यू भयो। अब मेरो काम छ बिर्तामोड बजारमा, कामसाम गर्ने हो। अनि आज हामी निस्किन्छौँ बिर्तामोडबाट। यो गर्मीमा बस्न सकिँदैन रहेछ। हामी आज फिदिम पुग्छौँ गाइज, बिस्तारो जाने हो। बेलुका बेलुकातिर हामी फिदिम पुग्नेछौँ, मस्तसँगले फिदिममा बास बस्नेछौँ। हाम्रो गुरुजी यतै रहनुहुनेछ, उहाँले निकै हामीलाई हेल्प गर्नुभएको छ। उहाँले यस्तो राम्रो लचकदार कारमा चाहिँ यो गर्मीमा चढाएर हामीलाई मजाले हिँडाउनु भएको छ।
भयो भयो।
उहाँलाई धेरै धेरै धन्यवाद। अब गएर मस्त बियर सियर खाउँ भनेको, उहाँले बियर खानुहुन्न होइन, त्यो चाहिँ होइन। अब खाजा खाउँ भनेको साथीहरू नखाने भन्दैछन्। अब टक्क यहाँदेखि हामी मोडिनु पर्ने हुन्छ गाइस। अब हामी बिर्तामोडदेखि फिदिमतर्फ लाग्दैछौँ। सो अहिले चाहिँ 3 बज्न लागिसकेको छ। हामी बिस्तारो जान्छौँ, बेलुका हुन्छ फिदिम पुग्दाखेरि। बिच बाटोको भ्लग हुँदैन है। यहाँनिर हाम्रो बाइक निस्किँदैछ। हो तेन्जिङ, हो तेन्जिङ, तेन्जिङ ब्रदर हो राइडर। अब हामी भनेको आनन्दले यहाँ बस्ने हो, उहाँले हामीलाई लगिहाल्नुहुन्छ। यहीँदेखि काट्न मिल्दैन होला, मिल्दैन तलदेखि। ल guys, this is Mukti Chowk guys है। यो चाहिँ मुक्ति चोक हो। मुक्ति चोकमा हामी मस्त घुम्दैछौँ। ल ए मुक्ति चोक। ल हाम्रो सबै काम भ्याइसक्यो, सामानहरू हाल्नु थियो हालिसक्यो। अब भोलि पुग्छ अब सामान हामी सँगसँगै। म चाहिँ अब आज फिदिम जाने बस्ने, भोलि फ्राइडे पसलहरू बन्द। सो त्यस्तो छ है गाइज। भेले साइकल लिएर कुद्दैछु साथी। बिर्तामोड बजार। ल
घुम्दै गयौँ ल।
4 बजेर 21 मिनट गइसकेको छ गाइस, देख्न सक्नुहुनेछ।
के छ मामा? मामा यहाँनिर हुनुहुन्छ।
4:21 भइसकेको छ। अहिले हामी ठ्याक्कै चारालीमा छौँ, 4:30 भइसक्यो। यहाँ माछा साछाहरू खाइयो मजाले हाम्रो दाइकोमा। अनि अब let's go, अब हामी फिदिमसम्म।
पदम मामा खाजा घरमा माछा खाछा।
ल यो बाटो जानुपर्छ मेची राजमार्ग गाइस है। ल अनि यता चाराली। ल गाइस हामी चाहिँ माई खोलामा पुग्न आँट्यौँ। हिँडेको लगभग 1.5 घन्टा, 1 घन्टा 10-15 मिनट हुँदै होला सायद। अनि अब हामी अहिले त उज्यालै छ, अब इलाम भन्दा पनि पुवा खोलामा पुग्दा चाहिँ रात पर्छ होला हामीलाई।
नो प्रब्लम, रात परे पनि ठिकै छ। माई खोलामा पुग्यो है। माई खोलामा पुग्दाखेरि चाहिँ यहाँनिर गाडी पल्टेछ अनि यहाँ उठाउँदैछ। हामी चाहिँ यहाँनिर यसो पिसाब सिसाब गर्नको लागि भनेर बसियो एकछिन। अब यहाँदेखि नन स्टप गइन्छ। 1.5 घन्टामा ठ्याक्कै हामी माई खोला आइएछ झापाबाट, चारालीबाट। सो अब हाम्रो यात्रा फेरि नन स्टप अघि बढ्छ। ल गाइज, हामी चाहिँ फाइनल्ली यो राँके पुग्यौँ है। रात परिसकेको छ। राँके पनि व्यस्त छ नि त अहिले पनि। राँके बजार है गाइज। अब यहाँ चक्लेट किन्ने अरे तेन्जिङले भनेर भन्दिनँ, म पनि चक्लेट किन्छु होला। ओ
आए फुटै जाम भएछ।
ल राँके राति 8 8:30 हुन लाग्यो। 9:15 गइसकेको छ, तर हामी स्टिल यो राँके बजारमै छौँ। अब चाहिँ हामी जान्छौँ यहाँनिर बसेर नास्ता सस्ता खाइयो।
स्टिल कि हलुङ्गे
तेन्जिङ बाइकमाथि चढिसकेको अवस्था। सो म अब पछाडि बस्छु। राँके बजार बन्द भइसकेको छ गाइस, देख्न सक्नुहुनेछ। बन्द भइसक्यो राँके बजार। यहाँ खुल्ला छ, यहाँ अलिकति खुल्ला छ, अरू सब ठप्प। सो अब हामी 1 घन्टामा, लगभग 1 घन्टा अलिक लाग्दैन फिदिम पुग्नलाई। ल गाइज है, हामी चल्दैछौँ।
म
रात परिसक्यो, ढिलो हिँडेको यस्तै हो। हामी फेरि हिजोको भ्लग हेरिहाल्नु होला। यस्तो स्लो मान्छे हो कि बस्यौँ भने हामी 1 घन्टा बस्दिन्थ्यौँ कि, यहाँ हामी लगभग 40 मिनट बस्यौँ कि राँकेमा। ल यात्रा सुरु भयो गाइज है। अनि त्यही हो, हाम्रो भ्लगलाई सब्सक्राइब गरिदिनु होला। ओ my God, कति चिसो छ नि, लास्टै चिसो, यति धेरै चिसो छ होइन। चिसो त यहाँ न्यानो नै हुन्छ, बेलुका त ओहो हो यस्तो धेरै चिसो भइरहेछ मलाई। यो दुईटा ज्याकेट, यो ज्याकेट, यो त नर्मल हो, अनि यो बाहिरको पातलो ज्याकेट, यस्तो धेरै जाडो लागिरहेछ मलाई। ल अब फिदिम पुगेपछि भेटौँ।